नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। सङ्घ र प्रदेशको इलाम र बझाङको उपनिर्वाचन सकिएको छ। उपनिर्वाचनको परिणाम आएसँगै विभिन्न खालका टीका टिप्पणी र विश्लेषणहरू भइरहेको छ। दुईवटै उपनिर्वाचनमा नेकपा एमाले आफ्नो वर्चस्व कायम गर्न सफल भएको छ र नेकपा एमाले गठबन्धन बिनाको चुनाव यस्तो हुन्छ भनेर सन्देश दिएको भनेर प्रतिक्रिया दिएको छ र यसलाई 84को निर्वाचनसँग पनि एमाले हिसाब किताब गरेको छ। 84मा एकल एकल प्रतिस्पर्धा गरौँ, एमाले के गर्छ देखाउन सकिन्छ कि सकिँदैन त्यतिखेर थाहा हुन्छ भनेर नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको पनि प्रतिक्रिया आइसकेको छ। गठबन्धन र एकल प्रतिस्पर्धा नेपाली कङ्ग्रेसको चुनावी परिणाम सुखमय हुन सकेन र नेपाली कङ्ग्रेसभित्र पनि अन्तरसङ्घर्ष र अन्तर्घातको कारण पनि रह्यो इलाममा भनेर पनि त्यो खालको टिप्पणी र विश्लेषण पनि आइरहेका छन्। यही बिचमा अहिले सरकार परिवर्तनको सङ्केतका पनि चर्चाहरू सुरु भइरहेका छन् र अब कांग्रेस र एमालेसँगको सहकार्यमा अर्को सरकार पनि बन्न सक्छ कि भन्ने खालका आशंकाका टीका टिप्पणी र विश्लेषणहरू पनि भइरहेका छन्। र यही बिचमा अब प्रदेशहरू लथालिङ्ग, पुष्पकमल दाहाल प्रचण्डले केन्द्रको सरकारमा लथालिङ्ग पारिसके पछाडि प्रदेशको सरकार पनि लथालिङ्ग हुन पुग्यो भनेर के बुझेका मान्छे र कङ्ग्रेसीहरूले त्यो खालको प्रतिक्रिया दिइरहेका छन्। अवस्था त्यस्तै छ। प्रदेशहरूमा यतिखेर अदालती प्रक्रियामा सरकारहरू पुगेका छन्। मुलुकको ठ्याक्कै अवस्था यस्तै छ। अहिले सहकारीका विषय उठेका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको सहकारीको विषयमा छानबिन समिति बनाउनुपर्छ भनेर कांग्रेस टसल मसलमा छैन र सरकार पनि तलमाथि गर्ने अवस्थामा छैन। अहिलेको मुलुकको ठ्याक्कै अवस्था यस्तै छ। यिनै विषयवस्तुमा केन्द्रित रहेर आज म छलफल गर्दैछु। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता पूर्व मन्त्री बलबहादुर केसी। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
ठिक छु।
अब आज मजदुर दिवस, सम्पूर्ण श्रमिकहरूलाई शुभकामना आदान प्रदानबाट यो कार्यक्रम सुरु गर्नुपर्छ। हुन त यो मुलुकमा श्रमिकै सकिए, दिनमा 3600 युवाहरूले मुलुक छोड्छन् अनि मुलुकको अवस्था यस्तो छ, गाउँतिर युवाहरू खाली भइसके, खेतबारी सबै बाँझो भइसक्यो, गाउँमा भेटिन्छन् यति, गाउँमा भेटिने मान्छेहरू भनेको केटाकेटी, महिला, बालबालिका, बुढाबुढी र पार्टीका झोले कार्यकर्ता। अहिले आम मानिसमा यो खालको भाषा स्थापित भएको छ। यति छन्, गाउँमा सक्षम युवा छैनन्। आज श्रमिक दिवसको यो जुन उपलक्ष्यमा मैले छलफल यहीँबाटै प्रारम्भ गरेँ, यो मुलुकमा श्रमिकको सम्मान छैन।
सबैभन्दा पहिला अन्तर्राष्ट्रिय श्रमिक दिवसमा म श्रमिकहरूलाई सम्झन चाहन्छु।
तपाईँ पूर्व श्रम मन्त्री पनि।
म यो श्रम मन्त्री पनि, मैले 6वटा मन्त्रालय सम्हालेँ। 3-4 वर्ष पटक पटक गरेर मैले मन्त्रालयहरू 6वटा सम्हालेँ। त्यसमा एउटा मन्त्रालय श्रम मन्त्रालय पनि मैले सम्हालेको थिएँ। आज जुन कुरा तपाईँले उठाउनु भएको छ यो यत्र तत्र सर्वत्र
सबैलाई थाहा भएको कुरा हो,
यो सबैलाई थाहा भएको, यत्र तत्र सर्वत्र चर्चामा भएको र यसले छोएको र विषयवस्तु उठ्ने कुरा तपाईँले राख्नु भएको छ।
जनतालाई छोएको तर नेतालाई नछोएको विषय हो यो।
नेताका बारेमा मेरो अलिकति फरक छ। के छ भने जनता, यो समस्या, नेपालको समस्या अहिले तपाईँले जसै उठाउनु भएको थियो, धरातली यथार्थ त्यही हो। तर प्रश्न के हो भन्दाखेरि सरकार अल्मलिएको छ। कुनै पनि सरकार,
यही प्रचण्ड नेतृत्वको सरकार मात्र होइन, कुनै पनि सरकार, कुनै पनि सरकार।
कुनै पनि सरकार, कुनै पनि सरकार, यो वा त्यो नभनौँ अहिले, कुनै पनि सरकार यो विषयमा यो के अल्मलिएको छ, स्पष्ट नीति बनाउन सकेको छैन।
खाका बनाउन सकेको छैन। कसरी यो समस्यालाई समाधान गर्नुपर्छ भनेर एउटा निष्कर्षमा पुग्न सकेको छैन। यो ठुलो समस्याका रूपमा अहिले रोजगारको कुरो उठिरहेको छ। अब मेरो समयमा मैले दुईटा कुराहरूलाई अलिकति प्राथमिकता दिएको थिएँ। एउटा त स्वदेशी रोजगारका लागि स्वरोजगारको पनि एउटा समिति बनाएर काम त्यतिखेर त 75 जिल्ला थिए, 75 जिल्लामा स्वरोजगारको एउटा समिति बनाएको थियो र त्यसबाट फिडब्याक लिएर त एउटा नीति, श्रम नीति चाहिँ बनाउने भन्ने चाहिँ मन्त्रालयले काम सुरु गरिसकेको थियो। एउटा स्वदेशीभित्र रोजगार कसरी सिर्जना गर्ने र विदेशमा जाने श्रमिकहरूलाई चाहिँ यो चाहिँ योग्य बनाएर, किनभने यहाँ त के छ भने अहिले त योग्य भनेको विदेशमा काम गर्न जाने मान्छे चाहिँ एकदम शुद्ध श्रम बेचेर खाने मात्रै जान्छन्, अहिले खाली भइसक्यो।
गाउँ नै खाली गरेर युवाहरू उठेर हिँडेका छन्।
अनि के छ भन्दाखेरि अलिकति योग्य के अरे मेन पावर तयार गरेर पठाउने भन्ने कुरा चाहिँ विभिन्न के अरे ठाउँमा हामीले के छ भन्दाखेरि तत्कालीन अवस्थामा मन्त्रालयले चाहिँ के छ भन्दाखेरि ट्रेनिङ सेन्टरहरू खोलेका थिए। भाषा सिक्नुपर्ने, त्यहाँको कल्चर सिक्नुपर्ने, त्यहाँको रीतिरिवाज सिक्नुपर्ने र जुन विषयमा के छ भने उनीहरू जान्छन् त्यसलाई चाहिँ योग्य बनाएर दक्ष कामदार, एक्ज्याक्टली दक्ष कामदारहरू बनाएर उहाँ गएर कन्फ्युजन नहोस् भन्ने, उहाँ नअल्मलिउन् भन्ने हिसाबले तत्कालीन परिस्थितिमा मैले काम गर्न थालेको थिएँ।
दक्ष कामदार पठाउने,
दोस्रो कुरो के छ भने सँगसँगै के छ भने दुईटा कुरा सबभन्दा यहाँ यद्यपि समस्या त आफ्नो ठाउँमा छँदैछ, उहाँ गएर पनि समस्या चाहिँ नेपालबाट गएका श्रमिकहरूले चाहिँ के छ भन्दाखेरि बेहोर्नु पर्ने के छ भन्दाखेरि मेन पावर कम्पनीहरूले चाहिँ के छ भन्दा एउटा काममा लाने, त्यो अर्को काममा दिने, एउटा तलब दिन्छु भन्ने, त्यति तलब त्यो अनुसारको तलब नदिने जुन चलनले धेरै के भन्दाखेरि विदेशमा जाने नेपालीहरू ठगिए, त्यसलाई बचाउनका निम्ति पनि एउटा सिस्टम बनाएको थियो।
अर्कै काममा लगाइदिने, त्यो अनुसारको तलब नदिने,
तर अहिले त्यसलाई प्रभावकारी रूपमा लिएर जान चाहिँ सरकारले अघि पनि मैले भने कि यो स्पष्ट नीति र यसको समस्याको सामान कसरी जाने भनेर कहिल्यै पनि नेपालको सरकारले यो बारेमा समस्या छ भनेर युएन क्राई चाहिँ छ, तर त्यो समस्यालाई किनभने हाम्रो देशको समस्यै के भयो भनेदेखि ठ्याक्कै एउटै कुरा समस्याको पहिचान चाहिँ गर्ने, तर त्यो समस्याको पहिचानलाई के गरेर समस्याको समाधान गर्ने भन्नेतर्फ चाहिँ कहिले नसोच्ने। यो बेरोजगारको मात्रै होइन, यहाँ कृषिको कुरा हेर्नुहोस्, पर्यटनको कुरा हेर्नुहोस्, जुन जुन कुरा चाहिँ यो देशमा ठुलो समस्याका रूपमा हामीले भोगिरहेका छौँ, नेपालीले भोगिरहेका छन्, त्यो चाहिँ के छ भन्दाखेरि समस्या पहिचान भइसकेको छ। तर समस्याको पहिचान भइसकेपछि यो रोग हो भन्ने भएपछि त औषधि त त्यो प्रिस्क्रिप्सनमा त त्यो ठिक औषधि लिएर ट्रिटमेन्ट गरेपछि, औषधि खाएपछि त त्यो त निको हुने हो नि त।
औषधि नै ठिक दिँदैनन् यहाँ त,
औषधिमै औषधि त्यो प्रिस्क्रिप्सन लेख्ने जो नेताहरू छन् ती नेता अब नक्कली भन्दा पनि सत्ताको चलखेलमा मात्रै कन्सन्ट्रेट हुने, सत्ता के अरे फेरबदलको र सत्ताको भागअंशमा चाहिँ के भन्दा केन्द्रित भएको हुनाले नेपालमा देखिएका रियल समस्याको समाधान चाहिँ कुन त हिसाबले गर्ने भन्ने कुराको त्यसमा कसैको पनि ध्यान गएन, कसैको पनि ध्यान गएन।
नक्कली परे। यो दोषको एउटा दोषी चाहिँ तपाईँ पनि हो।
अब नैतिक हिसाबले मैले जिम्मा लिनुपर्छ, किनभने म पनि नेपाली काङ्ग्रेसको होइन, नेता, नेपाली काङ्ग्रेसको नेता हुँ म, केन्द्रीय सदस्य मात्रै होइन, केन्द्रीय सदस्यको चाहिँ अहिलेको केन्द्रीय सदस्यको बारेमा अहिले म भइनँ, म त्यो उसमा गइनँ।
6 पटक प्रतिस्पर्धा गरेको, 6 पटक मन्त्री बनेको अनि काङ्ग्रेसको केन्द्रीय सदस्य
तर प्रश्न कहाँनिर हो भने म नेपाली काङ्ग्रेसको अहिले बाँचेका नेताहरूमध्येको सबभन्दा धेरै लगानी गरेको र दुःख पाएको नेपाली काङ्ग्रेस बुझेको नेता हुँ।
मध्ये
त्यसकारणले मैले पनि नैतिक जिम्मेदारी लिनुपर्छ। तर प्रश्न के हो भन्दाखेरि अहिले नेपालको राजनेताहरू र राजनीतिक पार्टीहरू देशको लागि, जनताका लागि, समस्याका लागि ठिक ठाउँमा उभिएर आखिर यी समस्या त साझा समस्या होला नि त, हामी सबैका, सबै पार्टीका समस्या होला नि, देशको
सबै पार्टीका साझा समस्या हो, तर समस्या हो भनेर मानिदिने
हो समस्या भएपछि त साझा समाधान पनि खोज्नु पर्ने नि, कसैको ध्यान गएको छैन। यो देशको परराष्ट्र नीतिको कुरा गर्नुहोस्, राष्ट्रको नीति त राष्ट्रिय हितमा हुनसक्छ। अब यो देशको अर्थनीति
पार्टीको नीति अनुसार ती नीतिहरू बन्छन्।
अब पार्टीको नो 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 त्यतिमा त्यसमा तपाईँलाई अझ म उछिन्छु।
कहाँ राष्ट्रको नीति छ र यहाँ?
कहाँ के हो भन्दा पार्टीको नीति अनुसार बने त हुन् त हो, पार्टीको नीति भन्दा पनि त्यो पार्टीको पहिलो व्यक्ति जो फर्स्ट म्यान छ उसको स्वार्थमा के छ भने पार्टीको नीति भनेर त्यसरी देशको नीतिलाई चाहिँ अगाडि बढाएको हुनाले अहिले चाहे भ्रष्टाचारको कुरा गर्नुहोस्, असमानताको कुरा गर्नुहोस्, जातीय कुरा गर्नुहोस्,
लु भन्नुहोस् त। पार्टीको युवाले मुलुक छोडेको कुरा गरौँ, ल हेर्नुहोस् त।
को युवाले बड यो कुरो चाहिँ जबसम्म सबै पार्टीहरूले देशको बारेमा सोच्न सुरु हुन्छ र समस्या राष्ट्रिय पहिचान यी समस्या हुन् भनेर जो अहिले हामीले भनिरहेका छौँ यिनको बारेमा त एउटा साझा दृष्टिकोण बनाएर अगाडि बढ्न सकिन्छ नि।
अनि
तर त्यो परिस्थितिमा कुनै पनि पार्टी या कुनै पनि पार्टीका नेता छैनन्।
कुनै पनि पार्टीको नेतालाई यो मुलुक बनाउनु पर्छ भन्ने छैन।
अब देखियो त्यही, किनभने मैले अघि पनि भने यो देशको समस्याको सबै समस्याको पहिचान भइसकेपछि त त्यो पहिचान भइसकेको समस्यालाई चाहिँ टुङ्गोमा पुर्याउनका निम्ति नीति बन्नु पर्यो, नीति अनुसार कार्यान्वयन गर्नु पर्यो, कार्यान्वयनमा गर्नका लागि इमान्दारी हुनु पर्यो। त्यो देखिँदैन। बिल्कुल मैले भन्नै पर्छ, म
फेरि मान्छेले के भन्छन्, ए बलबहादुर केसीसँग चाहिँ त्यो छ त भनेर फेरि प्रति प्रश्न गर्छन्।
होइन, अब मैले व्यक्तिगत कुरा भन्ने हो भने म आफूलाई अत्यन्तै हिसाब किताब नगरिकन राष्ट्र र जनताका निम्ति सोच्ने व्यक्ति हुँ भनेर मैले दाबी गर्छु। म कसैले पनि मलाई यो बारेमा च्यालेन्ज गर्न सक्दैन, म बहस गर्न सक्छु राष्ट्रका निम्ति, जनताका निम्ति। सबैभन्दा अहिले देखिएका नेताहरू चाहे जुनसुकै पार्टीका हुन्, म चुनौतीका साथ भन्छु 6वटा आन्दोलन यो देशमा भए, 6वटै आन्दोलनमा सक्रिय 15 सालभन्दा अगाडिको राजनीतिमा मेरो त्यत्रो भूमिका रहेन, किनभने म सानै थिएँ।
ओ
त्यसपछि तपाईँको के अरे 36 सालको आन्दोलनको मैले नेतृत्व गरेँ।
36 सालको आन्दोलनको, विद्यार्थी आन्दोलनको
विद्यार्थी आन्दोलन नभएको भएदेखि अहिलेको डिपाचर, गणतन्त्रको डिपाचर 36 सालको विद्यार्थी आन्दोलनले के अरे निकालेको परिणाम जो जनमत सङ्ग्रह हो, जनमत सङ्ग्रहमा के छ भने नेपाल चाहिँ बहुदल र निर्दलमा विभाजित भयो। एकतन्त्रीय शासन र बहुदलीय व्यवस्थामा चाहिँ त्यो उपलब्धि चाहिँ उसले लियो। नेपाल विद्यार्थी सङ्घको नेतृत्वमा हामीले के, म त्यतिखेर त्यसको अध्यक्ष थिएँ, अनि त्यसपछि हामीले के भन्दाखेरि आन्दोलन गरेर त्यो बहुदलको घोषणा भयो। त्यसपछि 42 सालको सत्याग्रहमा नेतृत्व गरेँ, 46 सालको आन्दोलनमा मैले नेतृत्व गरेँ, 62-63 सालको आन्दोलनमा चाबेल फ्रन्टमा मैले नेतृत्व गरेँ। अर्थात् एउटै व्यक्तिले नेपालको विकृति र शासन चार चारवटा रिजिमको विरुद्धमा लडेर के छ भने अहिलेसम्म जीवित भएको धेरै कम मध्येको म एउटा हुँ।
तर अस्तिको गएको मङ्सिरको निर्वाचन हराइदिए,
अब यो
जनताले पत्याएनन्।
मैले चाहिँ भन्नै पर्छ, राजनीति चाहिँ जितेको छु, चुनाव हारेको छु। अब यसको बारेमा सिङ्गो के भन्दाखेरि छलफल गर्ने ठाउँमा गरौँला। अहिले पनि केही कुराहरू चाहिँ मैले भन्नै पर्छ। त्यो के हो भन्दाखेरि नेपाली काङ्ग्रेसले गठबन्धनमा चुनाव त लडो, तर सोलुमा चाहिँ गठबन्धन चाहिँ पुरानै गठबन्धन कायम रह्यो, एमालेको र माओवादीको गठबन्धनमा रह्यो।
माओवादीको
एउटा हाम्रो पार्टीभित्र अत्यन्तै घात अन्तर्घातको के छ भन्दा छ को शिकार म भएँ, बेहोर्नु पर्यो।
त्यो घात अन्तर्घातको प्रहार, शिकार प्रहार तपाईँले सोलुमा बेहोर्नु पर्यो।
नम्बर 2। नम्बर 3 के छ भन्दाखेरि यो मैले अघि पनि भने राजनीतिमा मेरो विजय भयो तर चुनाव हारे। किन भन्दाखेरि मलाई टिकटै के गरियो भन्दाखेरि माओवादीलाई दिइसकेको टिकट खोसेर मलाई दियो। माओवादी सङ्घमा टिकट पाइसकेको थियो, क्षेत्रमा चाहिँ प्रदेशमा चाहिँ, प्रदेश भनेको मतलब क र ख भन्ने जो प्रदेश भन्छ सभामा चाहिँ तपाईँको काङ्ग्रेसलाई भनेर तय भयो, निर्णय भएको।
प्रदेश सभामा निर्णय नै भइसकेको थियो, तपाईँले जबरजस्ती टिकट खोसेर लगाए हो।
मैले चाहिँ के छ भने पार्टी र गठबन्धनलाई थ्रेटै गरेर मैले टिकट लिएँ। अब त्यसको असर पनि के छ भन्दाखेरि उसमा पर्यो।
गएको मङ्सिरको निर्वाचनमा तपाईँमाथि पर्यो,
जो निर्वाचन जबकि गठबन्धनको 14,000 मत बढी थियो, भरे उल्टो 2-3 हजार मतले चाहिँ म उल्टो हार्नु पर्यो, भर्नु पर्यो भन्दाखेरि एउटा जातीय समीकरणको असर पर्यो त्यहाँ, गठबन्धनको धोकाबाजी परे म, आफ्नै पार्टीको घात र अन्तर्घातको परे।
हार्नु पर्यो, पार्टीभित्रको घात भयो।
सिङ्गो बलबहादुरको हिजो गरेको काम र यो मान्छे चाहिँ इमानी छ जिल्लाका लागि विकास मैले भन्ने गरेको छु। मलाई सोलुमा बलबहादुर भन्दैनन्, विकास बहादुर भन्छ
सोलुखुम्बुमा।
सोलुखुम्बुमा। अहिले मैले जति काम गरेको छु त्योभन्दा 1 इन्च चाहे सडकमा होस् चाहे सञ्चारमा होस्, एयरपोर्टको कुरा गर्नुहुन्छ भने तपाईँलाई थाहा छ कुनै कुनै नेपालका कुनै जिल्लामा एउटा एयरपोर्ट छैन, मेरो जिल्लामा 5वटा एयरपोर्ट छ। भनिसकेपछि सञ्चारमा भन्नुहोस्, टुरिज्ममा भन्नुहोस्, त्यसपछि एजुकेसनमा भन्नुहोस्, त्यसपछि तपाईँको सडकमा भन्नुहोस्, हाइड्रोमा भन्नुहोस्। त्यस कारणले के छ भन्दा जुन काम हिजो म के भन्दाखेरि माननीय हुँदाखेरि जति काम भएको थियो, अहिले म 10 वर्ष मैले माननीयको प्रतिनिधित्व गर्न पाएको छैन, जनताको प्रतिनिधित्व म भएको छैन,
त्यहाँ वामपन्थीहरूले जितिरहेछन् अहिलेसम्म।
वामपन्थ पाएको छैन। म आउँछु त्यसमा, म पाएको छैन। आज जिल्लाका सबैले पश्चाताप गर्न थाले मतदाताले, बलबहादुरलाई हामीले नजिताको कारण आज जिल्ला चाहिँ 50 वर्ष पछाडि पर्यो भनेर भन्न थाले, पश्चाताप गर्न थाले। तर यो चुनाव भन्ने चिज चाहिँ के रहेछ भन्दाखेरि प्राविधिक कुरा रहेछ, हिसाब किताब।
हिसाब किताब हुन्छ, मतको हिसाब किताब हुन्छ, पैसाको हिसाब किताब हुन्छ, जातीय अहिले त जातीय धार्मिक हिसाब किताब हुन्छ।
म अब पैसाको कुरो आउँदो रहेछ, जातिको कुरो आउँदो रहेछ, धर्मको कुरो आउँदो रहेछ, अनि घात अन्तर्घात, किनभने यसलाई रोक्न पाइयो भने राष्ट्रिय राजनीतिको के अरे उसमा
फेना फेनामा यसले असर पार्न सक्छ।
असर पार्दो रहेछ। त्यस कारणले त्यसको शिकार म भएँ। त्यस कारणले मैले तर एउटा कुरा मलाई गर्व छ के छ भन्दा आज 48 सालदेखि आजसम्मका मितिसम्म मैले 7 पटक नेपाली काङ्ग्रेसको तर्फबाट मैले चुनाव लडेँ। 4वटा चुनाव जितेँ, 3टा चुनाव हारेँ।
हारे।
र अहिले चाहिँ झन् अहिले पहिलाका 2टा चुनाव चाहिँ मैले के अरे माओवादी र गठबन्धनको शिकार भए, अहिले चाहिँ सबैको शिकार भए। कस्तो पोजिसन छ सुनिलजी भनेदेखि पुनः विचित्र छ, मेरो जिल्लाको विचित्र छ।
सबैको शिकार भए।
हेर्नुहोस् के छ भन्दाखेरि काङ्ग्रेसका केही साथीहरूले सोध्छन् बलबहादुरलाई सिद्ध्याउन पाइयो भने मात्रै हाम्रो पालो आउँछ भन्छन् काङ्ग्रेसभित्रै जिल्लाका साथीहरू।
अब
अब सुन्नु न, पर्खिनु, यो कम्प्लिट गरिदिनुहोस् न।
तपाईँ चुनाव लड्ने ल भन्नु त
एमाले र माओवादी के भन्छ भन्दाखेरि बलबहादुर भनेकै काङ्ग्रेस हो, बलबहादुरलाई सिद्ध्यायो भने अरू त नेपाली काङ्ग्रेसका देखिएका नेताहरूलाई त हामी त्यसै डोजर लगाइहाल्छौँ नि भन्दाखेरि काङ्ग्रेसको सोच चाहिँ फेल खायो।
भन्छन् सानातिर नेतालाई।
कम्युनिस्टहरूको सोच, कम्युनिस्ट त्यहाँ माओवादी पनि छैन, एमाले पनि छैन, काङ्ग्रेस अर्थात् बलबहादुर विरोधी र बलबहादुर सिङ्गो दुईटा। त्यहाँ काङ्ग्रेस भनेको पनि बलबहादुर
बलबहादुर उर्फ बलबहादुर विरोधी मात्रै छन् सोलुमा, अरू काङ्ग्रेस
विरोधी मात्रै हो, त्यहाँ माओवादी एमाले छँदै छैन। त्यस कारणले काङ्ग्रेस भने र कम्युनिस्टहरूको लडाइँ हुन्छ। त्यसको काङ्ग्रेसको प्रतिनिधित्व मैले गर्छु, कम्युनिस्टको कहिले माओवादीले गर्छ, कहिले एमाले गर्छ।
कहिले एमाले गर्छ।
अहिलेको सोलुको के लुकामारी राजनीति, जिल्लाको राजनीतिको लुकामारी यसरी नै चलेको छ, यस्तो छ।
ठ्याक्कै पृष्ठभूमि यस्तो छ। अब तपाईँ चुनाव लड्ने कि नलड्ने?
किन नलड्ने? म किन नलड्ने? जसले यो देशको ती तीनवटा रिजिमलाई होइन, खै त्यो त फेरि पार्टीको कुरा हो त्यो चाहिँ।
अरूलाई पनि त दिनु पर्यो नि त समय। अनि
फेरि किनभने मेरो दुईवटा कुरा छ। एउटा त तपाईँको के छ भने जुन नेताले कार्यकर्ताले जुन पार्टीकोमा काम गरिरहेछन् त्यसले पञ्चायती व्यवस्थालाई समाप्त गर्यो। राणाको कुरामा म जन्मेकै थिएन, कुरै छोडिदिनुहोस्। पञ्चायती व्यवस्थालाई समाप्त गर्नका निम्ति 7-7 वर्ष जेल बसो, त्यसपछि त्यो पनि के अरे कालो मोसो दलले माग्यो जनताका लागि, देशका निम्ति सहर घुमाइयो, त्यसपछि 46 सालको जनआन्दोलनमा नेतृत्व गरियो, राजा गणतन्त्र ल्याइयो। त्यसमा सक्रिय रूपमा नेतृत्व गर्ने व्यक्तिले अहिले नै राजनीतिबाट पलायन हुन्छ? तपाईँले के प्रश्न गर्नुभएको? यो तपाईँको प्रश्न नि अलिक ठिक मान्छेलाई ठिक ढङ्गको प्रश्न असुहाउँदो भयो।
असुहाउँदो भयो, बलबहादुर केसीलाई असुहाउँदो भयो।
बलबहादुर केसीलाई चाहिँ चुनाव मैले आजसम्म कुरा अहिले उठाइरहेका छन् साथीहरूले, अझ होइन कुरा मेरो भनाइ ठिक छ।
अवसर अरूलाई पनि दिनुपर्छ भन्ने छ नि त।
एउटा पार्टीले चाहिँ के भन्दाखेरि शेरबहादुरले चुनाव लड्ने कि नलड्ने सभापतिले?
त्यसरी हिसाब किताब गर्ने हो भने चाहिँ बलबहादुरको पनि सम्भावना छ।
होइन होइन होइन, शेरबहादुरजी एउटा पार्टीभित्र उदाहरणको मैले भनेको है, फेरि मेरो सभापति त अब दृष्टान्त भने मेरो जस्तै केही साथीहरू छन् जसले पहिल्यैदेखि लगानी गरेर आएका र एउटा पार्टीले विधि बनाएर अब चाहिँ के छ भन्दाखेरि संरक्षकको रूपमा बस्नुपर्छ भन्ने पार्टीमै बन्यो नीति र युवाहरूलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा आयो भने
एउटा दृष्टान्त तपाईँ राख्न खोजेको, अस्ति गएको मङ्सिरको निर्वाचनमा तपाईँले हार्नुभयो, अस्तिको गएको उपनिर्वाचनमा, हिजोको उपनिर्वाचनमा काङ्ग्रेसको अर्को हार्ने सदस्य पनि थपिहाले नै इलाममा, डम्बरबहादुर खड्काले पनि हारे।
होइन होइन होइन, अब त्यो उहाँको र मेरोमा अलिक होइन होइन सुन्नु न, अब हारको श्रृङ्खला चाहिँ थपिँदैछ, त्यो कुरामा तपाईँले भनेको कुरा होला, तर त्यतिखेरको निर्वाचनको अवस्था र अहिलेको अवस्था चाहिँ दाँजेर हेर्न मिल्दैन, दाँज्न परिस्थिति बदलिएको छ।
कोशी प्रदेशमा हार्ने मध्येको अर्को एउटा सदस्य थपियो भने मात्रै मैले थपिँदैछ।
त्यसकारणले मेरो भन्नुको अर्थ के हो भन्दाखेरि पार्टीले अहिलेसम्म नेपाली काङ्ग्रेसले संसदीय बोर्डसम्म बनाउन सकेको छैन।
नेपाली कङ्ग्रेसले
सुन्नु न, मैले यो आज यो कुरा सन्दर्भ उठ्दा संसदीय बोर्ड, टेक्निकल्ली संसदीय बोर्ड चाहिँ के छ भन्दा पदाधिकारी र एउटा रामचन्द्रजीलाई राखेको थियो। हाम्रो विधानले व्यवस्था गरे अनुसारको के अरे संसदीय बोर्ड बनेको छैन। अर्थात् मैले भनेको भने के भन्दाखेरि हाम्रो पार्टीभित्र के छ भने कस्तालाई उम्मेदवार बनाउने हो भन्ने कुराको छलफल पहिला पहिला हुन्थ्यो, पहिला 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 हुन्थ्यो, किसनजी र गिरिजाबाबु हुन्जेलसम्म चाहिँ हुन्थ्यो।
पार्टीमा किन गर्नु पर्यो? दाजु भाउजू कहाँ गरे पुगिहाल्छ नि। अझै पनि काङ्ग्रेस
त्यसपछि चाहिँ अलिक पछिल्लो घडीदेखि हाम्रो आदरणीय नेता सभापति शेरबहादुर देउवाजी आइसकेपछि बिस्तारो बिस्तार लिइसकेपछि सुरु सुरुमा भयो, तर पछिल्लो घडीमा त्यो चाहिँ छलफल हुन छोडो।
देउवाले पार्टीको नेतृत्व गरिसके पछाडि धन्न अझै पनि काङ्ग्रेसलाई काङ्ग्रेसहरूले भोट हालिरहेछन्,
होइन, त्यो चाहिँ काङ्ग्रेसको चाहिँ लिगासी छ कि यो होइन, यो देशमा, यो देशमा मात्रै होइन, देशभित्र पनि होइन, देश बाहिर पनि, देशभित्र पनि रहेका सम्पूर्ण नेपालीहरूको चाहिँ के छ भन्दाखेरि डेमोक्रेटिक तपाईँको के छ भन्दाखेरि पार्टीका रूपमा नेपाली काङ्ग्रेसलाई लिन्छन्।
धन्न भोट हालिरहेछन्, नेता हेरेर होइन कि।
यो देशमा डेमोक्रेट्सहरू चाहिन्छ भन्ने चाहिँ के छ भन्दाखेरि शक्तिहरू पनि छन्, जनता पनि छन्। ती तीन पुस्ता यो भित्र काङ्ग्रेसमा लगानी गरेका मान्छेहरू पनि र परिवार पनि छन्। त्यसकारणले काङ्ग्रेस चुनावको हिसाबले कहिले जित होला कहिले हार होला, तर काङ्ग्रेस कहिल्यै नमर्ने विचार, कहिल्यै नमर्ने चाहिँ पार्टी र काङ्ग्रेस चाहिँ के छ भन्दा सबभन्दा सशक्त यो देशमा जति जति परिवर्तन भए ती सबै काङ्ग्रेसको नेतृत्वमा। एउटा भन्नुहोस् त, कुनै पनि आज कम एक सरी अलिकति मलाई कम्प्लिट गरिदिनुहोस् अहिले, ल तपाईँले अनि भन्नुहोला।
हिजो चाहिँ म अब यहाँनिर मैले यहाँ क्रस क्वेसन गर्छु।
अहिले के छ भन्दा हामीले चुनाव जित्यौँ, हामी सशक्त छौँ। नेपालको राजनीतिक परिवेशमा कुन चाहिँ पार्टीको नेतृत्वमा यहाँ परिवर्तन भएको छ काङ्ग्रेसभन्दा बाहिर भन्नुहोस् त? राणालाई काङ्ग्रेसले को नेतृत्वमा राणा हटाइयो, त्यसो पञ्चायत काङ्ग्रेसको नेतृत्वमा हटो र गणतन्त्र यद्यपि गिरिजाप्रसाद कोइरालाको सिग्नेचर नभएको भने यहाँ गणतन्त्र आउँथ्यो। अहिले यहाँ ठुल्ठुला कुरा गरेर हिँड्छ, स्कोर कसले गर्यो त?
हिजो चाहिँ काङ्ग्रेस विचारमा हिँड्थ्यो, हिजो चाहिँ काङ्ग्रेस नेताको निर्देशनमा हिँड्थ्यो, आज चाहिँ काङ्ग्रेस दाजु भाउजूको निर्देशनमा हिँडेको छ।
अब यो
त्यसकारण तपाईँले भनेको ऊ बेला होला, अहिले चाहिँ अवस्था बदलिएको छ।
अब के भनेदेखि तपाईँले त होइन तपाईँ होइन दुईटा कुरा छ, त्यसरी पर्सनलाइज नगर्नुहोस्।
अब मान्नुहुन्छ कि मान्नु न, आफ्नो ठाउँमा
पहिला सुन्नुहोस्, नेपाली होइन त्यस अब पहिलो चाहिँ के हो भन्दाखेरि अहिले काङ्ग्रेस
अवस्था त्यस्तो छ, परिस्थिति चाहिँ त्यस्तो छ, थिति र विधिमा हिँडेको छ।
अब ठिक ढङ्गले दुईटा कुरा हो, ठिक ढङ्गले जाने भनेको अहिलेको संविधान पनि नेपाली काङ्ग्रेसकै नेतृत्वमा भएको हो। संविधान अनुसार पनि यो देश चल्न सकेको छैन, त्यसको कारण नेपाली काङ्ग्रेस मात्रै होइन, तर काङ्ग्रेसले ठिक ठाउँमा उभिनु पर्थ्यो, त्यो उभिन सकेन एउटा। दोस्रो, नेपाली काङ्ग्रेसलाई विधान त चलाउनु पर्थ्यो, विधान त पनि चल्न सकेन। त्यसकारणले यो दुईटै विधान र विधिलाई लिएर काङ्ग्रेस हिँड्नु पर्थ्यो, किनभने अरू त जोडिएर काङ्ग्रेससँग जोडिएर रियाक्सनमा आएका के छ भन्दाखेरि पार्टीहरू हुन्। 52 सालमा नेपाल के अरे तत्कालीन व्यवस्थाको खिलाफमा रियाक्सनमा आएको माओवादी हो कि होइन? त्यस्तै एमाले पनि के छ भन्दा तपाईँको झापाकाण्ड त्यो त्यतिखेर काङ्ग्रेसकोदेखि लिएर तत्कालीन सिस्टमको विरुद्धमा आएको रियाक्सनमा के भन्दाखेरि यही एमाले ऊ होइन, जनमत सङ्ग्रहमा के छ भने पहेँलोलाई भोट दिएर हिँडेको होइन। मैले के भन्न खोजेको भनेदेखि नेपाली काङ्ग्रेसले सुरुदेखि व्यवस्थाको, तानाशाही व्यवस्थाको, राज संस्थाको विरुद्धमा, तानाशाही व्यवस्थाको विरुद्धमा, पञ्चायतको विरुद्धमा आन्दोलन गरेर गणतन्त्रको पनि नेतृत्व के छ भन्दाखेरि
यति मलाई भनिदिनुहोस् न, त्यो काङ्ग्रेस अहिले छ त नि?
अहिले होइन, पक्कै पनि यसमा तपाईँसँग म अलिकति सहमति छु। हिजोको काङ्ग्रेस विचारले चल्थ्यो, हिजोको काङ्ग्रेस एउटा अनुशासनमा बसेर चल्थ्यो, हिजोको काङ्ग्रेस के छ भन्दाखेरि हामीले त्यतिखेर विश्वासमा चल्थ्यो, तपाईँलाई एउटा कुरा महत्त्वपूर्ण, एकछिन, एउटा महत्त्वपूर्ण कुरा भन्छु म।
अहिले कांग्रेस विश्वासमा चल्छ। ल भन्नुहोस् त।
हिजो विधान हामीले सोधेनौँ, खोजेनौँ, के भन्दाखेरि विश्वेश्वर प्रसादले बोलेपछि त्यो विधान भयो, के अरे कृष्ण प्रसाद र गणेशमानले जो बोलेपछि त्यो विधान भयो। हामीले यो विधान तपाईँ उहाँहरूले बोलेपछि हामीले ज्यानसम्म, मैले पनि 7-7 वर्ष उहाँहरूको निर्देशनमा 7 वर्ष जेल गएर बसेँ, कसैले ज्यान गुमाए, तर अहिले किन त्यो विश्वास नेतृत्वमाथि रहेन? प्रश्न त त्यहाँ छ नि। त्यो खोजी भइरहेको छ। यसैको खोजीमा आज कांग्रेस चाहिँ एउटा चाहिँ कांग्रेस विचारमा तपाईँलाई म भनौँ, पहिलो त कुनै पनि पार्टी विचारले चल्ने हो। त्यो विचारले सँग आबद्ध भएका, त्यो विचारलाई मन पराएका जति एक ठाउँमा हुँदाखेरि त्यो सङ्गठनको निर्माण भयो, अनि त्यो सङ्गठनले नेतृत्व, यो तिनटै कुरा अहिले नेपाली काङ्ग्रेसमा छ, तर जति हुनुपर्ने त्यो छैन।
मा छ कि छैन?
सिद्धिएको भए त शून्यतामा त पार्टी चल्छ यार, कस्तो कुरा गर्नुहुन्छ?
हार्दै थाहा छ त, इलाममा हार्यो, बझाङमा हार्यो,
होइन, मूल कुरो के छ भने पहिला होइन, हार्ने कुरा त चुनावमा त के छ भन्दाखेरि हारजित हुन्छ नि, होइन?
त्यही त हो नि जनमतको सर्वेक्षण।
अहिले यो छिनछिनको अहिले नेपालको राजनीति तरलतामा गएको छ। यो तरलतामा कहाँ कहाँ ओह्रालो पाउँछ त्यहाँ जान्छ, कहाँ अलिक उकालो हुन्छ अलिकति जानु गाह्रो हुन्छ।
त्यहाँ अलि जान गाह्रो हुन्छ।
त्यस कारणले अहिलेको निर्वाचन त्यो पनि उपनिर्वाचनको अब होइन बाबा, दुई तिनवटा कुरा हो।
वामपन्थीहरूले भनिसके, देख्यौ अब वामपन्थीको सन्देश।
सुन्नु सुन्नु, नो नो नो, त्यो होइन, त्यो बेकारको त्यो के स्टन्टबाजी गरे त्यसमा म किनभने लामो 50-55 वर्ष मैले राजनीति गरिसकेँ, उतार चढाव धेरै हेरिसकेँ।
परिस्थिति बदलिएको छ नि त अहिले त।
अब हिजो एउटा सुन्नु न, म भन्छु त, हिजो के भन्दाखेरि यहाँ सास फेर्न पनि पाइँदैन थियो माओवादीको आतङ्कले, सास फेर्न पनि गाह्रो थियो नि त। हरेक जिल्लाको के छ भन्दा सदरमुकाममा चाहिँ तारबारभित्र चाहिँ प्रशासन रहन्थ्यो। त्यो समय पनि हेऱ्यौँ, 48को चुनाव पनि हेऱ्यौँ, त्यतिखेर के थियो? माओवादीको बहुमत ल्याएको होइन। अर्थात् मैले के छ भन्दा यो अहिलेको राजनीति तरलताको राजनीतिमा त्यो पनि उपनिर्वाचनमा यो के अरे भन्दा यो उ छ, त्यो पनि कस्तो परिस्थितिमा हेर्नुहोस् न, जातीय राजनीति एकदम
कोशीमा पहिचानको राजनीति पेचिलो भएको अवस्थामा
पहिचानको राजनीतिले जुन कुरो यो नेपालको सबभन्दा सुन्दर पक्ष के छ भने अनेकतामा एकता, यो कुरालाई भुल्नु हुँदैन हामीले। हामी जस्तो सुन्दर
तर एक थरी मान्छेले अनेकताको एकतामा एकता भाँड्ने काम गर्दैछन्।
भन्ने काम भइरहेको छ हो त, त्यसलाई हामीले सम्झाउन सकेको छैन, त्यसलाई बुझाउन सकेको छैन।
अनि
धर्मको कुरा उठिरहेको छ, जातिको कुरा उठिरहेको छ, भूगोलको कुरा उठिरहेको छ। यो परिस्थितिमा सरकार चाहिँ केन्द्रमा सरकारको चाहिँ के अरे परिवर्तन भएको छ। यो परिस्थितिमा मलाई त म चाहिँ के छ भने अहिलेको परिणाम जो नेपाली काङ्ग्रेसले एउटा निर्णय गर्यो, त्यो निर्णयलाई चाहिँ हामीले जो के छ भने गठबन्धनमा नगइकन नेपाली काङ्ग्रेसको सिङ्गो सङ्गठनलाई मजबुत बनाएर नेपाली काङ्ग्रेसले एक्लो प्रतिस्पर्धा गर्नुपर्छ भन्ने कुराको पुनः फेरि सुरुवात भएको छ। त्यसले अब काङ्ग्रेसलाई गरी खाने बनाउँछ। गरी खानु पर्यो नि, अर्काको खेतीमा
भनेपछि दुई चार पटक कांग्रेस फेरि हार्नु पर्यो।
दुई चार पटक होइन, किन हार्ने अझै यत्रो 84 होइन होइन, किन मेहनत गरिसकेपछि तपाईँको नेपाली काङ्ग्रेसकोले दुई तिनवटा कुरा गरे पुग्छ।
काङ्ग्रेसको चेत खुल्दैन त। अनि
पहिलो कुरो चाहिँ घात अन्तर्घातलाई टुङ्ग्याइ के अरे यो समाप्त गर्नुपर्छ नेपाली काङ्ग्रेसले। त्यो घात अन्तर्घातको चाहिँ के छ भन्दाखेरि कहाँ हो भनेदेखिको त्यसको जग चाहिँ कहाँ हो भन्दाखेरि यो ग्रुप उपग्रुप
गुटगत राजनीति।
गुटगत राजनीतिबाट अन्त्य गर्नुपर्छ।
भनेपछि इलाममा पनि यो अहिलेको निर्वाचनमा काङ्ग्रेसले अन्तर्घात बेहोर्नु पर्यो कि परेन?
एक होइन नेपाली काङ्ग्रेस होइन अहिलेको बेलामा कम घटीको कुरा होला, तर हिजोको जति त्यो स्केलमा नभोला।
अन्तर्घात भएको चाहिँ छ, तर रेसियोमा कति तलमाथि।
तर मैले अहिले के भन्नै पर्छ, हाम्रा को को नेताहरू चाहिँ त्यहाँ चुनावमा प्रचार गर्न गए किन, अनि अरू अनि त्योभन्दा माथिका कोही गए कि गएन?
शेखर कोइराला गए, गगन थापा गए, विश्वप्रकाश गए, अब यहाँ यस्तो हल्ला सुन्यो कि दाजु भाउजू गयो भने चुनाव हार्छ भनेर दाजु भाउजूलाई इलाममा झर्नै दिएन भनेर सबै चर्चामा सुन्यो।
तपाईँलाई नि अब नो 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 होइन, त्यो बेकारको कुरा।
पार्टी सभापति शेरबहादुर देउवा र आर्जु राणा इलाममा पुगे भने चुनाव हार्छ
जुन पार्टीको सुन्नु, नो नो त्यो अब तपाईँले अनि अहिले जित्यो त, अहिले जित्यो, अहिले जित्यो।
भनेर चर्चा थियो। हार्यो।
अनि मैले भन्न खोजेको भने जुन पार्टीको सभापतिले
ले
गएर निर्वाचन टिकट चाहिँ
जसरी पनि डम्बरबहादुर खड्कालाई दिनु पर्यो।
होइन, अब को को थाहा छैन मलाई, जसरी पनि आफूले भनेको मान्छेलाई दिने, तर निर्वाचनमा चाहिँ प्रचार गर्न नजाने जुन पार्टीको सभापति।
अब तपाईँले भन्न सक्नुहुन्छ, म भनिहाल्छु। हारेपछि, हारिसके पछाडि
अनि अब सभापति अब तपाईँ अब फेरि तपाईँ एकदम ठेलेर त्यहीँ पुर्याउन होइन भनिसके त सभापति को हो त?
शेरबहादुर देउवा, काङ्ग्रेस पार्टीको सभापति शेरबहादुर देउवा, अब बलबहादुर अनि बलबहादुर केसीले नामै लिन सक्दैन भने के बलबहादुर केसी,
अब अहिले चाहिँ अलिकति बुद्धिबहादुर हुन थालेको छु।
के बलबहादुर केसीको पनि
अलिकति बुद्धिबहादुर किनभने मैले किन यो कुरा भनिरहेको छु भने पार्टी सिङ्गो पार्टी लाग्यो कि लागेन, उम्मेदवारको के छ भन्दाखेरि तपाईँलाई म भनौँ, अहिले पनि हाम्रो पार्टीभित्र त के छ भने घाट अन्तर्घातबाट मुक्त हुन सकेको छैन।
छैन,
अहिले पनि हामी के छ भने गुट उपगुटमा विभाजन छौँ। लिगलाइज भएको छ भनेको, हामी लिगलाइज भनेको हाम्रो पार्टीभित्र स्पष्ट छ, त्यसलाई कसैले ढाँट्नु पर्ने नै छैन, त्यो छुपाउनु पर्ने कुरै छैन।
प्रष्ट छ, लुकाउनु छिपाउनु पर्ने अवस्थै छैन।
जबसम्म हामी एक हुँदैनौँ, आजको परिस्थिति के छ थाहा छ तपाईँ?
बझाङ र इलाममा पार्टी सभापतिले जनतासँग मतै माग्न गएनन्। अब केन्द्रीय कमिटीको बैठकमा कुरा उठ्छै उठ्दैन।
किन उठ्दैन? मै उठाउँछु। मेरो सभापति पार्टीको एउटा जनमत सर्वेक्षण भइरहेको छ, सारा नेताहरू गइरहेका छन्, किन हाम्रो नेता
केपी शर्मा ओली 3 पटक पुगे।
अब अरू नेताहरू गए भन्नुहोस् न, अरू पार्टीका, अब फलानै भन्ने किन कुरा आएर? त्यस कारणले मेरो भन्नुको अर्थ के छ भने हाम्रो नो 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 सुन्नु न, सुन्नु न, हाम्रो
काङ्ग्रेसलाई देखाउन माओवादीका साथीहरू, काङ्ग्रेसलाई देखाउन माओवादीका साथीहरूले अड्डै कसेर बसे एमालेलाई जिताउन।
होइन, तपाईँले होइन सुन्नु न, अब चुनावमा नो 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 पर्खिनु न, है त भन्न दिनु न।
हरिबोल गजुरेलले, आज म स्टाटस हेर्दै थिएँ, हरिबोल गजुरेलले के भने भन्दाखेरि काङ्ग्रेसको दम्भ बल्ल भाँचियो।
अब तपाईँ पनि होइन, तपाईँ पनि ऋषि धमलाको शैलीमा प्रस्तुत हुन थाल्नुभयो। त्यो होइन, होइन त्यो होइन, त्यो होइन।
ठ्याक्कै ठ्याक्कै जवाफ दिनुहोस् न।
मलाई बोलाएपछि बोल्न दिनु पऱ्यो नि। पहिलो कुरो त के छ भन्दा हाम्रो पार्टी नै जसरी चल्नुपर्ने त्यो हिसाबले चल्न सकिरहेको अवस्था छैन, त्यसलाई स्वीकार्नुपर्छ। किनभने स्वीकार्ने के छ भने तथ्यले पनि स्वीकारिसक्यो। आज परिणाम जतिसुकै सङ्गठन दह्रो भए पनि त्यसको परीक्षण केमा हो भने निर्वाचनमा हो, निर्वाचनमा हो।
हो,
र निर्वाचनमा अब अहिले पनि गठबन्धन नभएका कारणले हामीले निर्वाचन हार्यौँ भनेर स्केप हुने ठाउँ छैन काङ्ग्रेसलाई। किन भन्नुहुन्छ भने अर्काले खेती गरेर अनि उठाउने, खेती त आफूले गर्नु पर्यो, सङ्गठन आफूले गर्नु पर्यो। काहीँ अहिलेको समय सापेक्ष रूपमा कसरी पार्टीलाई लिएर जाने भन्ने पनि के छलफल गर्नु पर्यो। त्यो बिल्कुल के छ भन्दाखेरि पार्टीभित्र आन्तरिक डेमोक्रेसी छैन हाम्रो,
नेपाली कङ्ग्रेसमा आन्तरिक प्रजातन्त्र सकिया छ।
सकिएको छ। किन भन्नै पर्छ, बैठक राखेर के अरे 3 मिनट र 5 मिनट दिएर छलफल हुन्छ। त्यस कारणले के छ भन्दा यो परिस्थितिमा विधान अन्तर्गत चल्ने, मैले भने त्यो विश्वास नेतृत्वले गुमाइसकेको थियो, त्यो जुन पहिलाको नेतृत्वले समेट्नु भएको थियो, विश्वास कार्यकर्ताको बिचमा दिनुभएको थियो, अहिलेको नेतृत्वले त्यो चाहिँ के छ भने गुमाइसकेको छ। यो वा त्यो नभन्नु, एउटा मात्रै नभन्नुहोस्, त्यो चाहिँ के छ भने ग्रुपको नाउँमा नेता हुने
तपाईँ पनि त शेखर ग्रुपको हो नि त,
होइन, बुझेँ म, होइन पार्टी होइन, पार्टीभित्र ग्रुप छ भनेपछि त म पनि एउटा ग्रुपभन्दा बाहिर त छुइनँ।
तपाईँ पनि उस्तै हो।
म सुन्नु न, पर्खिनु न, है त होइन, सक्रिय ग्रुप त के छ भने शेखर ग्रुपबाट नै चुनाव लडेको हुनाले अर्को चुनाव नआउन्जेलसम्म त मेरो नेता त के छ भन्दा सभापति
शेखर ग्रुपको सक्रिय ग्रुपको सदस्य तपाईँ।
पार्टी सभापति शेरबहादुर, पार्टी नेता शेखर कोइराला,
पार्टी सभापति शेरबहादुरजी, पार्टी मेरो नेता त उसैको उहाँकै टिममा लडेको हुनाले उहाँ नै हो नि त, मेरो त त्यसलाई त ढाँट्नुपर्ने कुरै छैन नि त।
अनि जित्छ इलाम र बझाङमा काङ्ग्रेसले।
हो, त्यसैको रिफ्लेक्ट चाहिँ के छ भन्दाखेरि के अरे पार्टी जिल्लाको पार्टी सङ्गठनमा परेको छ, गाउँको पार्टी सङ्गठन हुँदा हुँदा वडासम्म पनि यो कुरा के अरे पुगेको छ। यसलाई जबसम्म हामीले कि भावनाको रूपमा एक हुनुपर्छ, नभए सकिँदैन भने विधान त एक भएर विधानमा जे व्यवस्था छ त्यसलाई त्यही किसिमले लिएर जान सकियो र अनुशासन यो पार्टीमा राख्न सकियो भने 84को त तपाईँ भन्नुहोस्, अहिलेदेखि मेहनत गरौँ त। हेरेका छौँ हामीले पनि, हामी पनि सङ्गठन गरेका हौँ, लगानी गरेका मान्छे छौँ, कुन पार्टीको के अवस्था छ भन्ने सब थाहा पाएको छौँ। तर प्रश्न के छ भन्दा अर्काको खराब देखाएर हामी पनि त आफ्नो चाहिँ खराबी लुक्दैन। त्यस कारणले कहाँनिर हाम्रो खराब छ त्यसलाई चाहिँ करेक्सन गरेर लिएर जान सकियो भने मात्रै अनि मात्रै पार्टीलाई बनाउन सकिन्छ।
भनिसके
पार्टी सुध्रिएन भने जतिसुकै कुरा गरे पनि नीतिगत रूपमा र पार्टीलाई अहिले हामीले सुधार गरेनौँ भने 84को चुनावमा यो भन्दा पनि घट्न सक्छ।
नेपाली कांग्रेस वामपन्थीले इलामको चुलाचुलीबाट भनिसके 84मा काङ्ग्रेसलाई च्याउन पनि दिँदैन भनिसके।
है त सुन्नु न, अब वामपन्थीले कहिले चाहिँ काङ्ग्रेसको उसमा काङ्ग्रेसलाई सदुपयोग गरेर वामपन्थीको यो यतिखेर चाहिँ मैले बीपी कोइरालाको एडिट फर्मुला सम्झिन्छु।
ल भन्नुहोस् त।
बीपी 33 सालमा निर्वासितबाट देश स्वदेश फर्किनुभयो मेलमिलापको नीति लिएर। त्यतिखेर हामीलाई क्लास लिनुहुन्थ्यो, मेलमिलाप भनेको के हो, किनभने राजासँगको कुरो चलेको थियो नि त। राजासँग के छ भने मेलमिलाप भनेपछि राजासँग कसरी मेलमिलाप हुन्छ,
त्यो त वामपन्थी त्यतिखेर भने त धोका मेलमिलाप भनेको दरबारसँगको घाँटी जोड्न आइपुगेका हुन् बीपी भने त।
त्यही त सँगको मेलमिलाप आइपुगेका भनेर। त्यस कारणले बीपीले अन्तत कन्भिन्स गर्नु के हो भन्दाखेरि लोकतन्त्रका लागि राजासँग हाम्रो लडाइँ छ, राष्ट्रियताको लागि चाहिँ राजासँग राष्ट्रियता हामी पनि चाहन्छौँ नि त, राजा पनि चाहन्छ नि, त्यहाँनिर स्वार्थ मिल्छ। त्यस कारणले अहिलेको बेलामा अन्तर्राष्ट्रिय रूपमा जो शीतयुद्ध चलिरहेको छ त्यसले चाहिँ नेपाललाई पनि छोएको छ। अहिले त्यसको मूल चाहिँ कम्युनिस्टहरू भएका छन्। त्यस कारणले कम्युनिस्टले चाहिँ दरबारलाई अडिट फर्म घुसपेटको नीति लिएर के छ भन्दा आफ्नो राजनीति चलाइरहेको छ भने जस्तै अहिले तपाईँको के छ भन्दाखेरि म चुनौतीका साथ भन्छु के छ भन्दाखेरि ल एक्ला एक्लै मैदानमा जाउँ आउँदो 84को चुनावमा कसको के हैसियत है।
अनि
तर अहिलेको कुरा एक म सुन्नु न,
बझाङमा त एक्ला एक्लै प्रतिस्पर्धा गरेको हो नि त।
एक अलग अलग चुनाव लडौँ, लडिसकेपछि अनि त्यतिखेर कसको तागत कति रहेछ भन्ने कुराको चाहिँ के छ भन्दाखेरि हामीले बुझौँला, थाहा पाउँला, अनि जनताले पनि कसलाई पत्याउँदो रहेछन् भनेर। हिजो तपाईँले इन्टरभ्यू लिएको होइन, मलाई पनि हिजो लिँदाखेरि चाहिँ के के अरे यो स्वतन्त्र पार्टी हाम्रो रवि माने एउटा बेला कस्तो थियो, स्टन्ट कस्तो थियो भन्दाखेरि रवि लामिछानेले यो देश खाइसक्यो, यी पार्टी भनेका त गए, तर पर्खिनु न भनेको आउँदैछु र भनेर एउटा भाष्य निर्माण गरिएको थियो, एउटा माहौल त्यस्तो बनाएको थियो।
हो, रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी इलाममा त जमाना जबस हो त।
अहिले त्यो कायम भयो,
इलाममा जमाना जफत भयो।
जमाना जब भयो। भन्न मैले के खोजेको भने यो अहिले मौसमी बाजा बजेको छ, यो टिकाउ हुँदैन।
यो सहकारीको मुद्दा उठाइदिएर तपाईँले इलाममा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारलाई हराइदिनु भयो।
होइन सहकारी होइन, हामीले उसलाई सहकारीको मुद्दा इलामको चुनावका लागि उठाएको होइन।
यो अनावश्यक रूपमा उठाइदिएर
इलामको चुनाव एउटा के छ भने कस्ता कस्ता पार्टीहरू छन्, कस्ता कस्ता नेताहरू छन्, त्यसको हामीले के अरे जनतालाई सूचित गराउनका निम्ति उठेको विषय हो। हामीले अहिले नेपाली कांग्रेस के छ, रासपासँग लड्ने पार्टी हो यार, जसको 75 वर्षको इतिहास छ, 75 महिनाको इतिहास नभएकोसँग हामी जोडी खोजेर त्यो हाम्रो हैसियत त्यो होइन।
6
हेर्नुहोस्, त्यो त है त होला बाबा, एकपटक नानी मैयाले पनि ल्याएको थियो, एकपटक राप्रपाले पनि ल्याएको थियो कमल थापाको बेला रह्यो।
महिनामा 11 लाख मत ल्यायो समानुपातिक निर्वाचनमा,
जसले के छ भन्दाखेरि अहिलेको परिस्थिति के हो भनेदेखि नेपाली काङ्ग्रेसले ठिक ढङ्गसँग चल्न सकेन, सरकारमा बसो, भ्रष्टाचार निर्मूल गर्न सकेन, डेलिभर जनतालाई सुशासन दिन सकेन, के छ भने पक्ष विपक्ष के अरे यो कार्यकर्ताहरूलाई समेट्न सकेन, के यी आदि इत्यादि कुराबाट रियाक्सन तिमीहरू मात्रै छौ अरू पनि छन् भनेर प्रतिक्रियाका रूपमा जनताले सबक सिकाउनका निम्ति दिएको ऊ मात्रै हो, नेपाली झड्का मात्रै हो।
एउटा झड्का मात्रै हो।
तर के भन्दाखेरि नेपाली जेसुकै भए पनि यो देशको स्थायित्वको लागि, विकासको लागि, के अरे शान्तिको लागि काम गर्ने पार्टी नेपाली काङ्ग्रेसको, नेपाली काङ्ग्रेस जनताको मनमनमा छ के अरे। त्यस कारणले के भन्दाखेरि
अब काङ्ग्रेस पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई गाली गर्ने, त्यो पहिचानवादीहरू पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई गाली गर्ने, माओवादी पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई गाली गर्ने, चुनाव जित्यो एमाले।
तपाईँ
सबै एकातिर लागे,
नै त्यो होइन कसै होइन उसलाई गाली नै हेर्दा सुन्नु न, उसलाई गाली गर्नुपर्ने आवश्यक छैन, होइन आवश्यकै छैन।
माओवादीले पनि समेत गाली गर्यो, चुनाव जित्यो एमाले।
काङ्ग्रेसले रासपालाई गाली गर्नुपर्ने कुनै कारणै छैन। अहिले देखिएको यो देशमा देखिएको राष्ट्रमा देखिएको समस्या जो यो
सहकारी।
सहकारीको छ, त्यो सहकारीभित्र सहकारीको समस्या, सहकारीको भित्र चाहिँ के छ भन्दा जो रविजी पनि त्यहाँ सहकारी समस्यामा पर्नु भएको छ, त्यसको छानबिन होस् भन्ने मात्रै हो। त्योभन्दा हामीले के भनेका छौँ, किन अहिले काङ्ग्रेसले प्रतिस्पर्धा त हाराहारीमा हुन्छ नि, त्यस कारणले यो है त इला
तर इलामको निर्वाचनमा त तपाईँले, म यहाँ भन्छु कि चितवन र तनहुँको जस्तै तपाईँले देखेर इलाममा पनि स्वतन्त्रले बाजी मार्छ भनेर, बाजी मार्छ कि भनेर तपाईँहरू स्वतन्त्रतिर खनिनुभयो, चुनाव जित्यो ठ्याक्कै एमाले।
पहिलो त के छ होइन, हाम्रो हिसाब किताब एक सुन्नु न, हाम्रो होइन हाम्रो हिसाब किताब कति मिलो कति मिलेन भने सुन्नु न, तपाईँलाई यो मिडिया मार्फत हामीले भन्दैनौँ, होइन भन्दैनौँ भने हामीले आफ्नो हिसाब गरेका थियौँ होला।
तपाईँहरूको हिसाब किताब मिलेन, कोशी प्रदेशको इलाममा हिसाब किताब मिलेन। अब प्रतिस्पर्धा रहेछ, एमालेसँग रहेछ, अलिअलि त भन्नुपर्छ।
त्यहाँको अवस्था अघि पनि मैले भने पार्टीको सङ्गठन कस्तो छ, अनि हामी के अरे पार्टी एक भएको छ कि छैन, त्यहाँ के अरे यो जनजातिको पहिचानको विषय कसरी उठिरहेको छ, हामीले पनि त्यो सबै कुरा चाहिँ एउटा मूल्याङ्कन त गरेका थियौँ होला नि।
अब पहिचानवादीका डकेन्द्र सिंह लिम्बूले 11,457 मत ल्याए।
त्यस कारणले यो कुरा
धरानका मेयर हर्क साम्पाङले भने 84मा सबैलाई बढाइदिन्छु, अब यो त एक किसिमको झट्का मात्रै हो भनिरहेछ पहिचानवादीले। अब तपाईँ कोशी प्रदेशको नागरिक, अब कोशी प्रदेशमा तपाईँहरूलाई पहिचानवादीले हम्मे हम्मे पार्ने भए।
होइन, यो होइन अहिले बोल्ने तर गर्न नसक्ने नेताहरूको चाहिँ बाढी आइरहेको छ। म चुनौतीका साथ भन्छु, हाम्रो देशभित्र अघि पनि मैले भने सद्भाव खलबल लाउने, अनेकतामा एकतामा अनेकता ल्याउने, चाहे जातका नाउँमा होस् चाहे धर्मका नाउँमा होस्, त्यो चाहिँ नेपाली जनताले राम्ररी चिन्छन्। तपाईँ निश्चिन्त रहनुहोस्। 84 त कति नै छ र अब त्यतिखेर जे जे भए पनि त्यो एउटा चाहिँ के भन्दाखेरि परिस्थितिले निर्माण गरेको राजनीतिकले दिएको परिणामलाई सधैँभरि टिकाएर राख्न सक्छु भनेर कसैले परिकल्पना गरेका छन् भने त्यो चाहिँ मूर्खता हो, त्यो सम्भव छैन। किनभने जनताका निम्ति पहिलो कुरो त लोकतन्त्र र गणतन्त्रलाई अहिलेको व्यवस्थालाई बचाउनका निम्ति कसले कति लगानी गरेर लगानी गरेर आएको भन्ने कुरामा राम्ररी
अब इलामको हारमा अब तपाईँका महामन्त्री द्वयदेखि सबै नै मैदानमा थिए नि मैदानमा हैन, प्रतिष्ठाको लडाइँ बनाएका थिए उनीहरूले।
थिए।
प्रतिष्ठाको लडाइँमा के हुन्छ भनेर देखियो। अब महामन्त्री दोहेको पनि अब परीक्षा गर्नुपर्ने भयो, अब समीक्षा गर्नुपर्ने भयो।
होइन, म होइन, तपाईँ सुन्नु न, तर म भनिरहेको छु होइन, सिङ्गो काङ्ग्रेसले मूल्याङ्कन गर्नुपर्ने छ, सिङ्गो काङ्ग्रेसलाई सुधार्नु पर्ने छ, सिङ्गो काङ्ग्रेसलाई ठिक ढङ्गले चलाउनु पर्छ भनेर भनिरहेको छु।
हिजो जहाँ पार्टी सभापति पुग्छन् त्यहाँ चुनाव हार्छ भन्ने, अनि महामन्त्रीहरू पुग्दा पनि चुनाव हारिरहेछन्। सके पछाडि गगन थापालाई पनि सो प्रकारले नै पर्ने भए
अनि सुन्नु न त, अब त्यो भित्र पर्छन् कि पर्दैनन् महामन्त्री हुन्, अनि त्यो भित्र सभापति पर्नुहुन्छ कि हुन्न, त्यो भित्र म पर्छु कि पर्दिनँ, पदीय हिसाबले को को कुन पदमा छन्।
स्वभाव त पर्छन्।
तर प्रश्न एउटा के हो भन्दाखेरि लगानीको हिसाबले को कोले चाहिँ कति लगानी गरेको छ, त्यो काङ्ग्रेसलाई सुधार गर्नका निम्ति, काङ्ग्रेसलाई ठिक ढङ्गले चलाउनका निम्ति ती खालका नेताहरू, ती खालका कार्यकर्तालाई समेटेर लिएर जानुपर्छ कि पर्दैन। अहिले हिजो लगानी गरेका मान्छे किनारा लाउन थालिएको छ। अब यो काङ्ग्रेसको सङ्गठनका नाउँमा विभिन्न खालका मान्छेहरू के अरे जम्मा गरिएको छ।
एक थरी मान्छेले के भन्न थाले सुन्नुहोस्, पछिल्लो समय बलबहादुर केसी कुण्ठाभन्दा बाहेक केही पनि पोख्न छोड्यो भन्न थाले। अनि
अब होइन,
पछिल्लो समय कुण्ठाभन्दा बाहेक बलबहादुर केसीले केही पनि पोख्दैन, चुनाव पनि जित्दैन। अनि हो
ठिक हो त, के भन्दा दुईटै कुरा हो कि अब मैले जे जे कुरा उठाएको छ ती कुरा अहिले देखिएको छ कि छैन? त्यो ठाउँमा धरातले यथार्थ त्यही हो कि होइन? पार्टी घात अन्तर्घात पार्टीभित्र हुन्छ भन्ने कुरा चाहिँ के मेरो कुण्ठा हो? अनि के भन्दाखेरि अनुशासनको कारबाही, चुनावमा हराउनेलाई पुरस्कृत गरेर के अरे जिम्मेदारीमा पुर्याउने परिपाटी काङ्ग्रेसले सुरु गरौँ, नेतृत्वले त्यो न्याय दिन सकेन भने कुण्ठा हो। तपाईँको के छ भन्दाखेरि आज कस्ता कस्ता मान्छेहरूलाई माननीय बनाइएको छ, केन्द्रीय सदस्य मनोनितबाट ल्याइएको छ, समानुपातिकबाट ल्याइएको छ, त्यो हिजो त्यो लगानी गर्ने मान्छेहरूलाई किनारा लगाइएको छ, के त्यो कुण्ठा हो? त्यो यथार्थ होइन। मैले कुण्ठा पोख्नुपर्ने केही नै छैन। म त उनी के भन्दाखेरि म त 7चोटि मैले पाउनु पर्ने जति धेरै पार्टीबाट मैले लिइसकेँ।
अब कोशी प्रदेशको सरकार जोगाउने कि नजोगाउने?
संविधान त जे व्यवस्था छ, मैले अघि पनि भने, यो देशलाई लिएर जाने के अरे चाहिँ देश संविधानले चल्छ।
कोशी
मैले अरू कुरा धेरै भन्नुपर्ने नै छैन। देश संविधानले चल्छ, पार्टी विधानले चल्छ। यो दुइटै कुरा चाहिँ अहिले ठिक ढङ्गले चलेको छैन।
भनेपछि
त्यसकारणले नेपाली काङ्ग्रेसले के अरे तपाईँको ऊ चाहिँ नेपाली काङ्ग्रेसको कोष को नेतृत्वमा बनेको कोशीको
प्रदेशका मुख्यमन्त्री उद्धव कुमार कार्की जोगिन्छ कि जोगिँदैनन्?
प्रदेश सरकार उद्धव कुमार कार्कीका केदार कार्की उद्धव कुमार होइन, किन नजोगिने भनेको?
केदार कार्की
68 को धारा 5बाट बन्नु भएको होइन। 68 को धारा 5बाट बनेको के छ भन्दाखेरि उसलाई चाहिँ तपाईँ कसरी के अरे ऊ गर्नुहुन्छ? अब त 2 वर्षसम्म त उहाँलाई के भन्दाखेरि के अरे त्यो हाउसले केही गर्नै सक्दैन नि। संविधान त त्यही होइन। त्यसकारणले कोशी प्रदेशमा केदार कार्कीजीकै सरकार रहन्छ 2 वर्षसम्म।
वामपन्थीहरू त सरकार ढाल्न प्रयास गर्दैछन्,
होइन, ढाल्न त उनीहरूले त पहिले बन्नै दिएका थिएनन् नि, तर बन्यो नि त। उनीहरूकै
तपाईँहरू त बनाएरै छाड्नुभयो नि त।
समर्थनमा बन्यो नि त। राजनीति नैतिक हिसाबले के छ भन्दा हिजो चाहिँ काङ्ग्रेसलाई सरकारमा सपोर्ट गर्ने, अहिले चाहिँ के छ भन्दाखेरि गठबन्धनमा परिवर्तन गरेर चाहिँ फेरि संविधानभन्दा बाहिर गएर त तलमाथि गर्न पाइएला नि त। संविधान त सबैले मान्नु पर्ला नि त।
खैर उहाँले अब बलमिचाइ भयो भने अदालती प्रक्रियामा जान सकिन्छ उहाँले प्रश्न भनिसक्नु भएको छ, त्यो सुरक्षित छ अदालती प्रक्रियामा जानको लागि।
होइन, त्यो त फेरि त्यो त स्वीकार्य सुरक्षित छ नि, त्यो फ्रन्ट त सुरक्षित छ नि, त्यो त फ्रन्ट त सुरक्षित छ।
गण्डकीमा त्यस्तै छ।
होइन, दुईटा कुरा भयो के तपाईँको केन्द्रीय शासनमा परिवर्तन आएपछि इक्वेसन बदलिन्छ। हिजो काङ्ग्रेससँगको गठबन्धन थियो, ओभरनाइट चाहिँ के छ भन्दाखेरि तपाईँको गठबन्धन परिवर्तन भयो बिना कारण। किन हिजो काङ्ग्रेससँग गठबन्धन गर्नुभयो एमालेलाई छोडेर, फेरि काङ्ग्रेसलाई छोडेर फेरि एमालेसँग गठबन्धन गर्न किन जानुभयो? रहस्यको गर्भमै छ।
त्यो त प्रचण्डले 5-6 वटा आरोप लगाइसके त नि, 7 वटा आरोप लगाएछन्।
होइन, त्यो बेकारको त्यस्ता पनि हुन्छ भनेको त्यस्ता होइन, त्यस्तो पनि आरोप हो। संसदीय व्यवस्थामा प्रधानमन्त्री प्रमुख हो कि होइन?
अनि हो,
अनि प्रधानमन्त्रीले के छ भने एउटा मन्त्रीले मैले अराएको काम गरेन, या के भन्दाखेरि काङ्ग्रेसको महासमितिमा यस्ता विषय उठा, अनि के हाम्रो महाधिवेशनमा प्रचण्डले भनेको कुरा त्यहाँ राखेर हामीले गठबन्धन बनाउनु पर्ने होइन?
काङ्ग्रेस महासमितिको बैठकमा यस्ता विषय उठान भए, प्रचण्डले भने जस्तै भयो त नि। महासमितिको बैठक सकिएको अब दुई महिना भयो, निर्णयको अलपत्रै छ।
होइन, निर्णय तपाईँले निर्णय त के अरे काङ्ग्रेसको नो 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 होइन, निर्णय तपाईँले सुन्नु न, होइन, पहिलो कुरो त के छ भन्दा मैले के भन्न खोजेको भन्दाखेरि सम्माननीय प्रधानमन्त्रीले जे आरोप लाउनु भएको छ त्यो निरर्थक आरोप हुन् त्यो।
अनि यस्तो अलपत्र निर्णय गरेर काङ्ग्रेसले सरकार गुमायो।
तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि यो 2-2 महिनामा, 4-4 महिनामा, 6-6 महिनामा, वर्ष वर्ष दिनमा के छ भन्दाखेरि प्रचण्डजीले जो गठबन्धन परिवर्तन गर्नुभएको छ त्यो चाहिँ रहस्यमय छ, बिस्तारो बिस्तारो खुल्दै जान्छ,
ए यो प्रचण्डको सरकारको फेरबदल चाहिँ रहस्यमय छ।
फेरबदल चाहिँ रहस्यमय छ।
यो डिजाइन हो कि
यो सरकार शुद्ध, म त अझ अगाडि के जान्छु, शुद्ध सत्ताका लागि मात्रै हो कि अरू कुनै यो देशमा सङ्कट
अरू कुनै निम्त्याउने,
ने घटना घट्छ, दुर्घटना घट्छ कि घटना मात्रै घट्छ हेर्न बाँकी छ। यो घटना उहाँ प्रधानमन्त्रीले पनि सङ्केत गरिसक्नु, उथलपुथल त म जतिखेर पनि उथलपुथलभित्र कस्तो खाले उथलपुथल हो। त्यस कारणले मेरो त के छ भन्दा प्रधानमन्त्रीले चाहिँ उथलपुथलको अर्थ के छ भने साधारण सत्तालाई मात्रै सङ्केत गर्नु भएको छैन, अरू कुनै ठुलो ठुलो हुन सक्छ त्यो कुरा चाहिँ त्यो आँकडा गरेको मेरो बुझाइ चाहिँ त्यो छ।
अरू कुनै परिघटना हुन सक्छ भन्ने तपाईँले त्यो खालको राजनीतिक आकलन गर्नुभएको छ, बुझाइ।
त्यस कारणले के छ भन्दाखेरि अहिले अब यो देशको राजनीति अत्यन्तै तरल छ। तपाईँ जो जल होइन दुइटै म आउँछु न, किनभने तरल छ।
बाह्य शक्तिबाट कि आन्तरिक शक्तिबाट तपाईँले उथल पुथलमा डरलाग्दो परिदृश्य देख्दै हुनुहुन्छ?
जसले मिलेर जुन जुन पार्टी मिलेर संविधान ल्याए तिनीहरूको बिचमा एकता छैन, नम्बर 1। नम्बर 2 के छ भन्दा हिजोका प्रतिक्रियावादीहरू सलबलाएका छन्, नम्बर 2।
यहाँ चाहिँ मैले अलिकति क्रस गरेँ। हिजोको प्रतिक्रियावादीहरूको इलामको निर्वाचन देखियो, 400 भोट पनि आएन,
नो नो होइन, तपाईँको के छ भन्दा जनमतको कुरा टेक्निकल्ली अनि त्यहाँनिर के भन्दाखेरि मैले जनताकै नामबाट जनताकै समर्थनमा हुने परिवर्तन एउटा त्यो चाहिँ चिरस्थायी हुन्छ।
राप्रपाको 400 मत पनि आएन।
हामीले जनताकै समर्थनमा ल्याएको त यो टिकाउन सकेनौँ भने अर्को परिवर्तन चाहिँ के छ भन्दा प्राविधिक हिसाबले, राजनीतिक चाहिँ टेक्निकल्ली हिसाबले पनि के भन्दाखेरि परिवर्तन हुन सक्छ विभिन्न कारणले। संसारभरिको सत्ता परिवर्तन
संवैधानिक राज संस्थाको सम्भावना छ त?
त्यो सम्भव छैन, त्यो सम्भव छैन होइन।
ओ
यहाँ त्यस कारणले मेरो भनाइको अर्थ के हो भन्दाखेरि घटना घट्छ या दुर्घटना हुन्छ
काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउने टन्टै साफ।
त्यो अहिलेको बेलामा सम्भव छ जस्तो मलाई लाग्दैन।
फेरि काङ्ग्रेस फेरि कसले होइन, अब कसले किन भन्नुभयो मलाई त्यो इन्फर्मेसन पनि छैन।
शेखर कोइरालाहरू सम्भव छ भनिरहेको छ, शेखर कोइरालाहरू सम्भव छ भनिरहेको छ।
मेरो अन्तरात्माले देखेको चाहिँ के छ भन्दा त्यो सम्भव छैन। फेरि काङ्ग्रेस के छ भन्दाखेरि भुलभुलैयामा पर्नु हुँदैन, किनभने वामपन्थीले के भन्दाखेरि अघि पनि मैले भने प्रयोग गर्न जान्दछन्, हामी त्यो कला हामीसँग छैन। त्यसकारणले अहिले हामी यो भुलभुलैमा गयौँ भने हामी नेपाली काङ्ग्रेसले सिङ्गो काङ्ग्रेस चाहिँ जुन कुरा हामीले अहिले निर्णय गरेका छौँ आउँदो चुनावमा एक्लै लड्ने भनेर फेरि यो भुलभुलैयामा
भनेपछि तपाईँको सूचना अनुसार तत्काल काङ्ग्रेस एमालेको सरकार बन्ने सम्भावना छैन।
सूचना त मेरो सूचना होइन, मेरो सूचना म कहीँबाट के छ भन्दा यो भित्र बाहिर त्यो लेभलमा मेरो विश्लेषण र भित्र मेरो अनुभवका आधारमा चाहिँ के छ भन्दा अहिले एमाले र काङ्ग्रेसको के छ भने सरकार तत्कालीन बन्छ भन्ने कुरामा मलाई विश्वास छैन।
तपाईँको राजनीतिक विश्लेषणको आधारमा ठ्याक्कै समय सक्यो। समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु।
ल, तपाईँलाई पनि मेरो विचार राख्ने मौका दिनुभयो, तपाईँलाई धन्यवाद। पुनः एकपटक संसारभरिका श्रमिकहरूलाई सम्झँदै तपाईँसँग बिदा हुन्छु। धन्यवाद।
आज हामीले पछिल्लो राजनीतिक घटनाक्रम र अहिलेको उपनिर्वाचन, त्यसको परिदृश्य र त्यो अबको सम्भावित राजनीति के हुन सक्छ भन्ने विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता पूर्व मन्त्री बलबहादुर केसी। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट हुने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।